दरबार स्क्वायरमा आइपुगेका छौँ आज हामी र तपाईँ हेर्दै हुनुहुन्छ दरबार स्क्वायरमा रहेको यो चाहिँ पुरानो मन्दिर र यो आसपासको दृश्य म तपाईँहरूलाई देखाउँदैछु। यहाँ चाहिँ विदेशी पर्यटकहरू यसरी घुमिरहेका छन् भने यहाँ चाहिँ विभिन्न मान्छेहरू चाहिँ यहाँ यसरी चाहिँ उपस्थित भएको र बसिरहेको यहाँ चाहिँ दरबार स्क्वायरमा बसिरहनु भएको पनि दृश्य म तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ मेरो युट्युब च्यानल मार्फत चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो भक्तपुर दरबार स्क्वायरको यो सामान्य चाहिँ जानकारी म तपाईँहरूलाई दिन खोज्दै गरेको छु। र यहाँ चाहिँ आज अहिले दिउँसोको ठ्याक्कै 3 बजेको छ है। यो 3 बजेको समयको यहाँ चाहिँ मान्छेहरू यसरी घुमघामका लागि आइरहेका नयाँ जोडीहरू पनि तपाईँ देख्न सक्नुहुन्छ। यसै गरेर यहाँ चाहिँ क्यामेरा लिएर भिडियो बनाउने मान्छेहरू र यहाँ फोटो खिचिरहेको दृश्यहरू अनि पनि तपाईँ देखिरहनु भएको छ। यो सबै चाहिँ दरबारको आसपासमा भइरहेको छ। यो भक्तपुर दरबार वास्तवमै चाहिँ एउटा रमाइलो क्षेत्र पनि हो। तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ विश्व सम्पदा सूचीमा रहेको यो दरबार वास्तवमै चाहिँ राष्ट्रिय कला सङ्ग्रहालय यहाँ अगाडि चाहिँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ यो चाहिँ तपाईँहरूलाई मैले देखाइरहेको छु भक्तपुर दरबार क्षेत्र। आज अलिकति चाहिँ समय पनि त्यस्तै भइरहेको कारणले मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो छोटो भिडियो मात्रै यहाँ प्रस्तुत गर्न लागिरहेको छु। समयको व्यस्तताका हुँदाहुँदै पनि तपाईँहरूले चाहिँ यो मेरो युट्युब च्यानल मार्फत चाहिँ भिडियोको आशा चाहिँ गरिरहेको हुनसक्छ। यस्तै भिडियोहरू मेरा युट्युब च्यानलहरूमा चाहिँ छन् होइन, एक दुई चारवटा छन्। त्यो चाहिँ तपाईँहरूलाई बिस्तारै तपाईँहरूले लाइक, सेयर र सब्सक्राइब गरिरहनु भयो भने यो क्रम चाहिँ बढ्नेछ। त्यसका लागि चाहिँ तपाईँहरूलाई पनि धन्यवाद भन्छु। यदि लाइक, सेयर र सब्सक्राइब गरिदिनु भयो भनेदेखि चाहिँ यो चाहिँ भक्तपुर दरबार क्षेत्रमा यसरी पर्यटकहरू देखि नेपालीहरू पनि चाहिँ यहाँ घुमघामका लागि आउने गर्छन् र यसरी चाहिँ यहाँ आएर घुमघाम गरिरहेको दृश्य तपाईँ देख्न सक्नुहुन्छ होइन। यो चाहिँ तपाईँहरूले हेलो नमस्ते नेपाल युट्युब च्यानल मार्फत पनि तपाईँ चाहिँ देखिरहनु भएको छ।